डिमापुर, काङ्लातुम्बी, इम्फाल, कोहिमा हामीले सभा सकेपछि एउटा कुरो चाहिँ मनमा अझै प्रगाढ भएर गाडिएको छ कि हामीले गर्दै गरेको काम जुन भारतीय गोर्खाहरूको अस्तित्व र राष्ट्रिय राजनीतिक सुरक्षाको सवाल नै भारतीय गोर्खाहरूको एकमात्र सबैभन्दा ठुलो सवाल हो। दार्जिलिङमा अहिले राजनीति भइरहेको छ है त्यहाँ, किनभने त्यहाँ हाम्रो सत्ता छ, गोर्खाको एउटा सानो सत्ता छ, जिटिए सत्ता छ, त्यसले गर्दा सत्ता केन्द्रित राजनीतिहरू भइरहेको छ। हामी एक्टिभिस्ट समूहले त अब राजनीतिदेखि माथि उठेर दार्जिलिङको सत्तादेखि माथि उठेर हामी काम गरिरहेको छौँ धेरै दिनदेखि। दार्जिलिङको धेरै कुरोहरूमा हामी आफ्नो विचार राख्दैनौँ, हामी हस्तक्षेपहरू गर्दैनौँ। हाम्रो जति एनर्जीहरू छ यो गोर्खाल्यान्डको निम्ति मात्रै हामी खर्च गर्ने हामीले सोचिरहेको छौँ। र अब यहाँ प्रत्येक मिटिङमा, प्रत्येक सभामा उहाँहरूले स्पष्टै भन्नुभयो, तपाईँहरू दार्जिलिङमा एकमुष्ट एकजुट हुनुहुन्छ, यताउति फर्किँदा पनि कार्यालयतिर जाँदा पनि तपाईँहरूलाई त्यो फिल हुँदैन, हामी सुरक्षित छौँ भन्ने फिल हुन्छ तपाईँहरूलाई। तर जब हामी यहाँ बस्छौँ, यहाँ अरू जातिको चेपमा बस्छौँ, हेपाइमा बस्छौँ, तब हामीलाई जहिले पनि उठ्दा बस्दा हिँड्दा सुत्दा कुनै कार्यक्रममा, साथीभाइमा, फेस्टिभलतिर यो कुरोहरू हामीलाई याद भइहाल्छ कि हाम्रो चिन्हारी साँच्ची नै नभएको कारणले गर्दाखेरि आज हामीलाई हाम्रै यो देशमा यो देशको भएन भन्ने गर्छ। कति पीडा छ, कति पीडित छौँ। तपाईँहरूको दार्जिलिङमा हाम्रै गोर्खाल्यान्डको निम्ति जुन सङ्घर्षहरू, नेतृत्वहरू भयो, विफल भयो, त्यो सम्झौता भयो, हामीले धोका पायौँ, हामीले धेरै कुरो दिएर पनि हाम्रो लागि चाहिएको केही थिएन, खालि यो देशमा एउटा चिन्हारी चाहिएको थियो, त्यो हुन सकेन। तरै पनि हामी यो हुनुपर्छ, यो हाम्रो आवश्यकता हो, हामीले सोचिरहेको छौँ। दार्जिलिङले धोका दियो भन्दैमा यो मुद्दाबाट हामी पर सरेको छैनौँ, किनभने गोर्खाल्यान्डको विकल्प छैन भनेर नै चारवटा मिटिङमा, चारवटा सभामा, चारवटा अन्तर्क्रियामा हामीलाई स्पष्ट उहाँहरूले भन्नुभयो। यही कुरोहरू चाहिँ हाम्रो निम्ति एउटा उत्साह, एउटा माइलस्टोन भयो। हामीले गर्दै गरेको काम चाहिँ सही रहेछ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा राजनीतिक संस्था होइन। हामी यहाँबाट जति पनि हामीले कार्यक्रमहरू गरिरहेको छौँ दार्जिलिङमा, हामीले सकेभर दार्जिलिङका सोसियल मिडिया, प्रिन्ट मिडियाहरूलाई हामीले पठाउने कुरो कोसिस गरिरहेको छौँ। हाम्रोमा त्यस्तो खालको संसाधन छैन, हाम्रोमा ल्यापटपहरू छैन, हाम्रोमा राम्रो मोबाइलहरू छैन, हाम्रोमा त्यस्तो संसाधनहरू छैन जसले गर्दा हामी समयमा हामीले यहाँबाट पठाउन सक्छौँ, सकिरहेको छैनौँ होला। र जति हामीले यहाँ काम गरिरहेको छौँ है, सीमित संसाधनमा, सीमित पैसा रुपियाँमा, जुन जनताले क्राउड फन्डिङमा दिएको पैसा रुपियाँमा, त्यो हिसाबले दार्जिलिङमा त्यो प्रचार भइरहेको छैन। एउटा भिडियो पठाउनु कति समय लाग्दो रहेछ, नेटवर्क हुँदैन है, फाइल पुरा भइरहेको हुन्छ है। र हामी सम्पूर्ण साथीहरूलाई, हाम्रो गोर्खाल्यान्डको शुभचिन्तकहरूलाई हामी आग्रह आह्वान गर्छौँ, अनुरोध गर्छौँ, यो कार्यक्रमलाई तपाईँले जनमानसमा पुर्याइदिनुहोस्, सेयर गर्नुहोस्। हाम्रो एक्टिभिस्टहरूले त सेयर गरिरहेको छ, तर यो दायित्व सबै गोर्खाको दायित्व हो, पत्रकारहरूको मात्रै दायित्व होइन। उहाँहरूले पनि गरिरहनु भएको छ, जतिजनाले पाउनु भएको छ उहाँहरूले हाम्रो यो कार्यक्रमलाई आफ्नो आफ्नो ह्यान्डलबाट प्रचार गरिरहनु भएको छ। किनभने एउटा फेरि हाम्रो निम्ति सङ्कट आउने सम्भावना भइरहेको छ है, वार्ताकारको माध्यमले कुनै व्यवस्था भित्रिने, हाम्रो दार्जिलिङका राजनीतिक पार्टीहरूले बङ्गालभित्रको व्यवस्था भित्राउने कोसिस गरेको भन्ने हामीलाई शङ्का लागिरहेछ। र यस्तो यदि स्थिति यस्तो भएर भित्रायो भने अब फेरि हामीले धेरै समयसम्म चिनारीको सङ्घर्षको निम्ति पर्खिनुपर्छ। र त्यसले गर्दाखेरि अब समय लागोस्, ढिलो होस्, तर हाम्रो चिन्हारी नै होस् भन्ने हामीलाई लागेको छ। कुनै व्यवस्थाले हाम्रो बिचमा एउटा दुश्मनी बढाएको जस्तो है, हाम्रो एकतामा फाटो हालेको जस्तो है। अब भन्दाखेरि राम्रो सुन्दैन, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट छुटेर नै है अब विमलजी आउनुभयो, विमलजीबाट छुटेर नै विनय तामाङ हुनुभयो, अनित थापा हुनुभयो। त्यो के हो, केले गर्दाखेरि भन्दाखेरि त्यो सङ्घर्षले छुट्टाएको होइन, सङ्घर्षको अवधि छुट्टिएको होइन, व्यवस्था सञ्चालनमा छुट्टिएको, त्यो चौकीको कारणले गर्दा छुट्टिएको। म त किटेर भन्छु यो कुराहरू, किनभने प्रमाण दिन सक्छु। मैले पनि 30 वर्ष राजनीति गरेको छु यो दार्जिलिङमा। मलाई एक एकवटा राजनीतिको एक एकवटा स्टेप्सहरू मलाई थाहा छ, कति बेला के कारणले छुट्टिएको भन्ने कुरो थाहा छ। साधारण जनतामा यो कुरो थाहा छैन होला। त्यसले गर्दाखेरि अब फेरि अर्को व्यवस्था आयो भने फेरि हामी टुक्रिनु, छुट्टिनु, जातहरू जातिमा हामी एक भएर बस्नुपर्छ भनेर भनिरहेको छु भने एउटा व्यवस्थाले फेरि व्यवस्थाको सुविधा असुविधा चौकीले गर्दाखेरि फेरि राजनीतिक फाट हुनु, हामी फेरि टुक्रिनु, यो हुनु हुँदैन। अब त्यसले गर्दाखेरि हामी समग्र गोर्खाहरूलाई गोर्खाल्यान्ड एक्टिभिस्टसँग आह्वान गर्छ, हामी आउने कुनै पनि व्यवस्था, बङ्गालभित्रको व्यवस्थाको विरोध गर्नुपर्छ, सरकारमा त्यो म्यासेज पुर्याउनुपर्छ, हामीलाई व्यवस्था होइन, हामीलाई चिन्हारी चाहिएको छ भनेर भन्नुपर्छ भन्ने हाम्रो आह्वान। र त्यो भन्नुभन्दा अगाडि अहिले यो हामीले उत्तरपूर्वी राज्यमा हाम्रो यहाँको गोर्खाहरूको आवाज जुन चाहिँ बङ्गालै बाहिर एउटा राज्य गोर्खाल्यान्ड बन्यो भने हाम्रो अस्तित्व र अस्मिताको सवाल को सुरक्षा हुन्छ भन्ने म्यासेजहरू तपाईँहरूको माध्यमले भारतभरिको गोर्खाहरूलाई पुगोस् भन्ने लागेको छ।